प्रकृतिको सुन्दर काखमा फुलेका कमल फूल, टलक्क टल्कने तालमाथि फुलेका यी कमल फूलले मन नलोभिने मानिस कमै होलान्। तानसेन नगरपालिका वडा नम्बर 7 को यो कमल पोखरी निकै सुन्दर छ। यसलाई निकै मेहनत गरेर वडा कार्यालयले संरक्षण गर्ने प्रयास गरेको छ।
यो कमल पोखरी ताल जो आजभन्दा 4 वर्ष अगाडि निकै एकदमै अव्यवस्थित रूपमा चाहिँ जलकुम्भले ढाकेको अवस्था थियो र हामी नगरपालिका, तानसेन नगर सरकार र प्रदेश सरकारबाट र केही वडाबाट र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगका कारण हामी एकजुट भएर यसमा तातेर यसलाई चाहिँ आज यतिको रमणीय स्थानीय रूपमा चाहिँ एकदम प्रमोट गर्नको लागि, धार्मिक क्षेत्र बनाउनको लागि, पर्यटन क्षेत्र बनाउनको लागि हामी एकदमै कसिएको अवस्था छ। हिजो जलकुम्भले ढाकेर धेरै अव्यवस्थित रूपमा थियो, धेरै फोहोर विकृतिहरू थियो। आज यतिको सौन्दर्यकरणको रूपमा पनि हामी बनाएका छौँ र कमल फुल्दैन भनेको कुरालाई आज हामी फुलाएर प्रमाणित गरेर देखाएका छौँ। र अहिले पनि हामीसँग 50 लाखको बजेट चाहिँ सङ्घबाट ल्याएको बजेट छ र जो अहिले हामीले चाहिँ त्यो माथिबाट बग्दै आएका चाहिँ पानीहरूलाई ड्रेनबाट चाहिँ हामीले आरसिसी ड्रेन गरेर पानीलाई चाहिँ पास गरेर यसलाई शुद्धिकरण गराउनको लागि चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ त्यो उद्देश्य लिएर हामीले काम गरिरहेका छौँ। र यहाँ छिटै नै हामीले अब बिजुली लाइटिङहरू पनि हामी राख्दैछौँ, यसमा उज्यालो पनि हामीले दिन्छौँ। यसमा सुरक्षाको लागि चाहिँ हामीले चाहिँ प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गरेर यसलाई सुरक्षा र नगरपालिकाबाट अब बजेट तथा धेरै कुराहरू चाहिँ हामीले यसमा सहयोग मागेका छौँ। डुङ्गा छिटै नै चलाएर अब पर्यटकहरूलाई यहाँ भित्र्याएर यसलाई चाहिँ एकदमै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ भनी अब यसलाई ठुलो बृहत रूपमा चाहिँ लानको लागि तानसेन नगरपालिकाले यो व्यक्तिको जग्गा रहेका जग्गाहरूलाई अतिग्रहण गरेर मुआब्जा तिरेर उहाँहरूसँग लिएर यसलाई लेक साइडको रूपमा चाहिँ विकास गर्ने हाम्रो भविष्यको चाहिँ हाम्रो उद्देश्य छ। त्यस कारणले गर्दा यसमा सबै एउटा स्थानीय सरकारको हिसाबले म सबैलाई चाहिँ यो आह्वान गर्न चाहन्छु। धन्यवाद।